चण्डीको त्यो ठुलो घरमा माथि थियौँ, छतमाथि।
ए, अनि के के बगायो घरको?
घरको हाम्रो अनि त्यहाँ तल कति धेरै थैलोहरू अनि बोराहरू यिनीहरू त्यहाँ चामलहरू सब बगाइदियो।
तिम्रो किताब पनि बगायो?
रस्सीहरू लिएर हामीहरू ढौढका आयौँ अनि यति यति पानी थियो र हामीहरू ठुला ठुला मान्छेहरूले अनि हामीहरूलाई बोकेर ल्याउनु भयो।
केही नभएर बस्नु नभएर आम्बो वहीँ बस्नु भएको छ अनि यिनीहरूलाई उद्धार गर्ने
लिएर आउनु भएको तपाईँहरूको आफन्त?
आफन्तै हो।
मसँग सानो सानो दुईवटा बच्चा थियो अनि आफ्नो ज्यान त जसरी पनि रुखमा गएर छानामा गएर बचाइन्थ्यो, बच्चाहरूलाई कसरी बचाउने भएन। अनि म फेरि घरमा एक्लै, मेरो बुढा विदेश हुनुहुन्छ। अनि हाम्रो सासूको घरमा गयौँ, अलिकति मान्छेसँग गएपछि अलिक डर त्रास हराउँछ भनेर यति यतिसम्म थियो। अनि सासूको घरमा गएर बस्यौँ, त्यो घर झन् कच्चा रहेछ। धन्नै 2 मिनटसम्म पानी अड्याए भए हामी सबै घरैसँग जान्थ्यौँ।